दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको परिस्थिति कसरी चलेको छ, पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ त अन्तरिम सरकारले काम कसरी गरेको छ, फागुन 21 गते के चुनाव होला, यी र यस्तै सन्दर्भका साथ उपस्थित हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेस पदाधिकारी बैठकमा देउबा नआउने डाक्टर शेखर कोइरालालाई बोलाइयो। सर्वोच्चको नियमित सुनुवाई अनिश्चित, बजेट अभावले समस्या। सुदूरपश्चिमको लाइफलाइन मेची राजमार्ग ठप्प, मर्मत गर्न 2 अर्ब लाग्ने। इलाममा इन्धन, खाद्यान्न र औषधि सङ्कटको जोखिम। माइतीघरबाट निकोष भूषाल सहित 3 जना पक्राउ। शेयर बजारमा पोजिटिभ सर्किट ब्रेक। आज 9 ठाउँमा सडक पूर्ण रूपमा बन्द, 3 सडक एकतर्फी सञ्चालन। जेनजी विद्रोहको एक महिना, नीति र नेतृत्व अझै अस्पष्टता। विपिन जोशीको जीवनबारे केही जानकारी छैन, राजदूत पण्डितको भनाई। हरियो फर्सी, काँक्रो र घिरौलामा भेटियो अत्यधिक विषादी। माइतीघर बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा। दोलखामा अल्पत्र परेका 4 जना विदेशी पर्यटनको उद्धार। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी विद्रोहको एक महिना, नीति र नेतृत्व अझै अस्पष्टता। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ यही सन्दर्भबाट। जेनजी युवा विद्रोहको आज एक महिना पूरा भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमा लागेको प्रतिबद्धताको बारेमा विरोध र सुशासनको माग गर्दै युवाहरूले थालेको आन्दोलनले सत्ता ढलेको थियो। आन्दोलनको क्रममा 74 जनाको ज्यान गएको छ भने सरकारी र निजी सम्पत्तिमा आगजनी हुँदा खरबौंको क्षति पुगेको छ। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन, मन्त्री परिषद निवासहरू, नेताहरूका घर, पार्टी कार्यालय आगजनी भएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणामाथि बुढा नीलकण्ठ स्थित निवासबाटै कुटपिट समेत भएको थियो। असुरक्षित बढेको भन्दै नेपाली काङ्ग्रेसले राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू र प्रमुख दलका शीर्ष नेताहरूलाई हेलिकप्टरबाट उद्धार समेत गरेको थियो। आन्दोलनको पहिलो दिन नयाँ बानेश्वर स्थित संसद भवन अगाडि 19 जनाको ज्यान गएपछि भोलिपल्ट थप हिंसात्मक बनेको थियो। युवा आन्दोलन भदौ 24 गते उत्कर्षमा पुगेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि जेनजी युवा प्रतिनिधिहरूले समेत सिफारिसमा भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अन्तरिम सरकारको नियुक्ति भएको थियो भने उनको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरी ताजा जनादेशका लागि आगामी फागुन 21 गते आम निर्वाचन घोषणा गरेका छन्। दुई दिनमै राजनीतिमा उथलपुथल ल्याएको नेपालको जेनजी युवा आन्दोलनमा विश्वमै उदाहरणीय मानिन्छ, तर यसले नेता र गन्तव्य अझै अस्पष्टता देखिएको छ। जेनजीका नाममा विभिन्न समूह छन्। अन्तरिम सरकार गठनका बेला पनि नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिन्देलले अलग अलग समूह र तिनका प्रतिनिधिहरूसँग छलफल गरेका थिए। विभिन्न थरी युवाहरूबाट विभिन्न मत हुँदा सैनिक मुख्यालय अगाडि झडप समेत भएको थियो। कतिपयले जेनजी आन्दोलनको नेता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ठान्ने पनि उनी खुलेर बाहिर आएका छैनन्। आन्दोलनको बेला बालेनलाई सडकमा आउन युवाहरूले आह्वान समेत गरेका थिए। बरु हामी नेपाल नामको समूहले अगुवाई गर्दै आएका सुदन गुरुङ एकाएक हाबी भएका देखिन्छ। उनले समेत रोजाइमा सुशीला कार्की प्रधानमन्त्री बनेकी थिइन्, तर जेनजीको केही युवाहरू आन्दोलन हत्या गरेको भनेर आफूहरूको एजेन्डा विपरीत भएको भन्दै राजनीतिक घटनाक्रम अघि बढेको बताएका छन्। माइतीघर बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडाई गरिएको छ। 23 असोज काठमाडौँमा माइतीघर नयाँ बानेश्वर आसपासका क्षेत्र सुरक्षा व्यवस्थामा कडाई पारिएको छ। अहिले ती क्षेत्रहरूमा ठूलो मात्रामा नेपाली प्रहरी सेना र सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। जेनजी युवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी दिएको थियो। त्यसपछि एमालेको विद्यार्थी संगठन अनेरा सबिउले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र जेनजी अगुवा सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी दिएको थियो। जेनजीको जाहेरी उच्च स्तरीय जाँचबुझ आयोग प्रहरीले नै पठाएको छ भने बालेन र सुदन विरुद्धको जाहेरी पनि आयोगमा प्रहरीले पठाएको तयारी गरेको सबै कुराहरू बताएको छ। एक पक्षले अर्को पक्ष विरुद्ध जाहेरी दिनेदेखि माइती घरमा टाँसिएका ब्यानर हटाएर अर्को ब्यानर राख्ने प्रयास भएपछि सुरक्षा चुनौती बढेको थियो। त्यसपछि माइतीघर बानेश्वर क्षेत्रमा अहिले उच्च सुरक्षा सतर्कता अपनाइएको छ। दोलखामा अल्पत्र परेका 4 जना विदेशी पर्यटकको उद्धार गरिएको छ।
दोलखाको विष्णु गाउँपालिका 1 स्थित लम्ची चुवाङमा ध्यान गरेर फर्किने क्रममा बाटोमा फँसेका 4 जना विदेशी पर्यटकको उद्धार गरिएको छ। रसियाका 2 जना र स्विजरल्यान्डका 2 जना गरी 4 जना पर्यटकको बाटोको अवरुद्ध भएपछि सोही गाउँपालिकाको इकुलमा रहेको नासा हाइड्रो पावरमा बसेका थिए। उनीहरू असोज 21 गते गुम्बाबाट काठमाडौँ फर्कने क्रममा दोलखाको लाम्बा बगर स्थित लम्ची सडकको कच्ची बाटो सुक्खा पहिरो खसेपछि अल्पत्र परेका हुन्। उनीहरूलाई आज बिहान बिहिबार बिहान 10 बजे सशस्त्र प्रहरीले नेपाल बोर्ड आउट पोस्ट बीओपीले लामा बगरबाट खटिएको सुरक्षा फौज र नेपाल प्रहरीको संयुक्त टोलीद्वारा उद्धार गरी काठमाडौँतर्फ पठाइएको डे टु डे न्युज नेटवर्कलाई जानकारी आएको छ। कांग्रेस पदाधिकारी बैठकमा देउवा नआउने डाक्टर शेखर कोइरालालाई बोलाइएको छ। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवा नआउने भएका छन्। देउवाको अनुपस्थितिमा उपसभापति पूर्णबहादुर खड्काले बैठक सञ्चालन गर्नेछन्। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले दिउँसो 1 बजे बोलाएको बैठकमा सभापति देउवा नआउने सम्भावना कम रहेको जानकारी दिएका छन्। उनी बिरामी भएका छन्, त्यसैले आउने सम्भावना कम छ। मुख्य सचिव पौडेलले न्युज नेपाल टिभीसँग बताएको कुराकानी अनुसार नआउने बताइएको छ। जेनजी आन्दोलनका क्रममा सभापति देउवालाई भदौ 24 गते आन्दोलनकारीहरूले आफ्नै निवास बुढा नीलकण्ठबाट घरबाट बाहिर निकाली कुटपिट गरेका थिए। कुटपिटबाट देउवाको गर्दनमा गहिरो चोट लागेको थियो। त्यो चोटमा 12वटा टाँका लगाइएको थियो। बैठक कहाँ बस्ने भन्ने स्थान पनि फिक्स नभएको पौडेलले बताएका छन्। पूर्व पदाधिकारी डाक्टर शेखर कोइराला पनि बोलाइएको छ। बैठकमा पूर्व पदाधिकारी र इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई बोलाइएको छ। पौडेलले डाक्टर कोइरालालाई पदाधिकारी बैठकमा सधैँ बोलाउने गरिएको जानकारी दिएका छन्। असौ 26 गते आइतबार बोलाइएको केन्द्रीय कार्यालय समिति बैठकको एजेन्डा तय गर्नका लागि पदाधिकारी बैठक बोलाइएको हो। शिक्षा मन्त्री महावीर पुनको 3 निर्देशन आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षा सम्बन्धी कामको प्रभावकारिता बढाउन मन्त्रालय मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। पुनले बुधबार बसेको बैठक र दिएको निर्देशन भन्दै 3 बुँदा सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, नास्टपमा 2 घण्टासम्म छलफल र ल्याबहरू अवलोकन गरिएको छ। 37 करोड बजेट, 27 करोड रुपियाँ प्रशासनिक र 10 करोड रुपियाँ अनुसन्धान र नवप्रदानमा पनि छुट्याइएको रहेछ। नास्टलाई उच्च कोटिको अनुसन्धान केन्द्र कसरी बनाउने भन्ने कुराको सुझाव त्यहाँ कार्यरत सबैलाई यही हप्ताभित्र दिन सबै निर्देशन दिएको छु। भवन र ल्याबहरू उच्च कोटिका छन्। भवन र ल्याब अनुशासनको उच्च कोटिको काम हुन पर्यो कुरा जोड दिएको छु। दोस्रो निर्देशन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग सम्बन्धित शिक्षकहरूले दरबन्दी मिलान र विद्यार्थी संख्यामा ज्यादै न्यून रहेको विद्यालय मर्ज गरी गर्ने र विद्यालयमा योग्य र सक्षम प्रधानाध्यापकहरूको नियुक्ति गर्न दशैंभरि लागू हुने गरी काम गरेका सबैलाई अनलाइन मार्फत फर्म भर्न समेत आदेश दिएका छन्। साथै पाठ्यक्रम विकास केन्द्रसँग पनि बुधबार नै छलफल भएको र सामुदायिक तथा संस्थागत विद्यालयहरूको पाठ्यक्रमबारे विकास गर्दा ज्यादै नै गम्भीर भएर काम गर्नुपर्ने, पाठ्यक्रमको परिमार्जन र अद्यावधिक समस्या गर्ने, मातृभाषाको पाठन पुस्तकहरूको विकासको सहयोग गर्ने, पाठ्यपुस्तकमा नैतिक शिक्षा, व्यावहारिक शिक्षा र इतिहास संविधान सम्बन्धी पनि ज्ञान दिने कुरालाई उच्च प्राथमिकतामा दिन निर्देशन दिएको पुनले उल्लेख गरेका छन्। राज्य विरुद्धको अपराधमा अहिलेका गृहमन्त्रीलाई तत्काल गिरफ्तार गर्नुपर्दछ। नेकपा एमालेका नेता महेश बस्तोलाले राज्य विरुद्ध अपराध अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई तत्काल गिरफ्तार गरिनुपर्ने बताएका छन्। व्यक्तिको घरहरू, व्यवसायहरू, भवनहरू तोडफोड, आगजनी र लुटपाट गर्न लगाउने काम उनी प्रायोजित उत्प्रेरित रहेको दावी गर्दै बस्तोलाले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, प्रहरीबाट लुटिएका हतियार, बन्दुक र गोली कहाँ छन् र कोसँग छ भन्ने सूचना जानकारी अहिलेसम्म गृहमन्त्रीलाई 100% रहेको हुनुपर्दछ। किनभने भ्रष्टाचारको अन्त्य र सुशासनको जायज मागहरू सहित जेनजी सेनले गरेको जेडेन्ट गरेको शान्तिपूर्ण आन्दोलन र भित्र सुनियोजित घुसपीठ र शान्ति भङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मच्याउने कामको यिनी 24 ग्यारेन्टीका साथ भन्न सक्छु यिनीहरूले नै गरेका हुन्। हाम्रो इतिहास, सम्पदा र दस्तावेजहरू छानी छानी नष्ट गर्ने, व्यक्तिहरूको घरहरू, व्यावसायिक भवनहरू तोडफोड, आगजनी र लुटपाट गर्न लगाउने काम पनि प्रायोजित रूपमा भएको उनले दावी गरेका छन्। बस्तोलाले अर्याल, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, अख्तियार भवन र प्रहरी चौकीहरू लगायतमा आगो लगाएर ध्वस्त बनाउन नेपाल राष्ट्र विरुद्ध परिचालित र निर्देशन मतियार भएको दावी समेत गरेका छन्। शुद्ध नेपाली जेन्जीहरूको पनि यो कुरा बुझ्नु कि शान्तिपूर्ण आन्दोलन र भित्र उठेको घुसपैठको यही नाता सम्बन्ध रहेको कारणले गर्दा थोरै पनि मिहिनेत नगरिकन गृहमन्त्री पद सजिलै हत्याउन सफल भएर शपथ ग्रहण गरे लगत्तै माथि उनीमाथि पनि उल्लेखित फौजदारी अपराध र प्रकरणहरूमाथि संलग्न दोष र अपराधीहरूलाई पर्याप्त प्रमाणहरू रहँदा रहँदै पनि कानुनी कारबाही नगर्न लिखित निर्देशन नै दिएका हुन्, जसका कारण अहिले मुलुकमा अराजकता, दण्डहीनता र जघन्य प्रकृतिका आपराधिक घटनाहरू ह्वात्तै बढेको बस्तोलाले बताएका छन्। यति बेला विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानलसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हरियो फर्सी, काँक्रो र घिरौलामा भेटियो अत्यधिक विषादी। मुलुककै सबैभन्दा ठूलो तरकारी बजार काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजार बेच्न ल्याएको हरियो फर्सी, काँक्रो र घिरौलामा अत्यधिक मात्रामा विषादी भेटिएको छ। मकवानपुरबाट कालीमाटी तरकारी बजारमा बेच्न ल्याएको हरियो फर्सी 45.49%, धादिङबाट ल्याएको घिरौला 65.3%, काठमाडौँमै उत्पादित काँक्रोमा 52.32% अर्गोनिमेटिक नामक विषादी भेटिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले बिहिबार कालीमाटीबाट तरकारी बजारमा 15 पसलको 15 थरी तरकारी फलफुलहरू परीक्षण गरेको थियो।